दैलेखमा भेटिएको मिथेन ग्यास भण्डारमा जस लिन नेताहरूको ताती। दर्शकवृन्द, दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा मिथेन ग्यासको विशाल भण्डार पत्ता लागेको प्रतिवेदन असार 5 मा सार्वजनिक भएसँगै नेपालीमा छुट्टै खुसी र आत्मनिर्भरता छाएको छ। यसलाई राजनीतिकरण गर्नको लागि अहिले नेपाली राजनीतिका शीर्ष नेताहरूमा होडबाजी नै सुरु भएको छ। सबै शीर्षस्थ नेताहरूले नै मिथेन ग्यास भण्डार पत्ता लाग्नुमा आफ्नो हात रहेको बताउँदै आएका छन्। आफ्नो हात रहेको बताउँदै गर्दा आफ्नो हात देखाएर भोट जम्मा गर्ने अर्जुन दृष्टि अहिले सबै नेताहरूको आँखामा हवस झैँ देखिन थालेको छ। यो 9 दिनको नयाँ 20 दिनमा बिर्स्यो भने झैँ पछि सबैले यसको कार्यान्वयनमा कतिको फुर्ती देखाउँछन् त्यो त आजसम्म देखिएकै कुरा हो। नेपालमा दैलेखको मिथेन ग्यास भण्डार मात्र होइन, अन्य खानीहरू पनि भेटिएका थिए। हिमाली जिल्ला म्याग्दीका विभिन्न ठाउँमा रहेका तामा र स्लेट खानी संरक्षण र उत्खननको पर्खाइमा रहेको छ। पश्चिमी र उत्तरी म्याग्दीका विभिन्न ठाउँमा रहेका खानीहरू वर्षौंदेखि अलपत्र अवस्थामा रहेका छन्। तामा, स्लेट, खरीका खानी वर्षौंदेखि उत्खनन हुन नसकेको अवस्थामा छन् भने संरक्षण हुन नसकेपछि पुरिँदै पुरिँदै गएका छन्। खानीहरूको सम्भाव्यता अध्ययन गर्न सम्बन्धित निकाय तथा कुनै नेताहरूले केही चासो देखाएका छैनन्। अहिले 81 दैलेखको मिथेन ग्यास भण्डार भेटिएको खबरले नेताहरूमा एउटा विशेष तरङ्ग पैदा गरेको छ। शीर्षस्थ भनिने ओली, देउबा, प्रचण्ड नै मैले गर्दा दैलेखको मिथेन भण्डार सम्भव भएको दाबी गर्दै आएका छन्। नेपालमा खनिज स्रोतहरूको खोज, उत्खनन र व्यावसायिक सञ्चालन सम्बन्धी हालसम्मको गतिविधि निहाल्दा यो क्षेत्रले महत्त्वपूर्ण सम्भावना बोकेको देखिन्छ। तथ्याङ्क अनुसार विभिन्न खनिजका लागि हालसम्म 500वटा खोज तलासीका लागि लाइसेन्सहरू जारी गरिएका छन्, जसमध्ये सबैभन्दा धेरै 202 चुनढुङ्गाको उत्खननको लागि जम्मा 95वटा लाइसेन्स जारी गरिएका छन् भने व्यावसायिक रूपमा सञ्चालनमा आएका खानीको सङ्ख्या भने 41वटा मात्रै रहेको छ। फलामको लागि 25वटा खोज तलासी अनुमति दिए पनि उत्खनन अनुमति मात्र एकवटालाई दिएको छ भने सञ्चालन शून्य छ। दैलेखमा जब 112 अर्ब घनमिटर प्राकृतिक ग्यास रहेको पत्ता लागेको प्रतिवेदन आयो, सरकार र राजनीतिक दलहरूबीच चर्चाको विषय बन्यो। सत्ता पक्ष र प्रतिपक्ष दलका शीर्ष नेताहरूले एकै थलोमा बसेर खुसी बाँडे। सुरुमै हतार हतार प्रधानमन्त्री केपी शर्मा ओलीले दैलेखमा धेरै मात्रामा ग्यास रहेको पाइएकोमा देशकै लागि खुसीको क्षण भएको बताएका थिए। देउबाले ओलीको बोलीमा समर्थन गर्दै होमा हो मिलाए। प्रचण्डले भने माओवादीको मध्य पहाडी राजमार्गमा राजनीतिक अभियानका क्रममा दैलेखको खानी उत्खनन क्षेत्रको अवलोकन गरेको बताउँदै माओवादीको नेतृत्वको सरकारमा खानीको अन्वेषण भएको दावी गरे। अहिले हरेक कार्यक्रममा शीर्षस्थ कहलिने यी नेताहरू आफ्नो कारण उक्त ग्यास भण्डार भेटिएको किटान गर्छन्। दर्शकबिन, जसले ग्यास भण्डार पत्ता लगाएको भए पनि नयाँ दुलही जस्तो 1-2 दिन नयाँ हुने होला, त्यसपछि अन्य भेटिएका खानी झैँ यो पनि बन्द नहोला भन्न सकिन्न। भाषणको होडबाजी छोडेर दैलेखको मिथेन ग्यासको खानीलाई अन्तर्राष्ट्रिय स्तरमै औद्योगिकीकरण गर्न सके नेपालले आर्थिक मुनाफा पाउने विज्ञहरू बताउँछन्। त्यसका लागि सन्तुलनमा चल्ने ऊर्जा कूटनीति, पारदर्शिता, दीर्घकालीन राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर काम गर्नुपर्ने विश्लेषकहरू तर्क गर्छन्।